I hope you all are doing good. अब चाहिँ हामी च्याप्टर नम्बर 2 हेरौँ है डेटाबेसको, जसको नाम छ डेटाबेस सिस्टम है। उहाँलाई मैले हालिसकेँ च्याप्टर नम्बर 1, गएर एकचोटि हेर है। ल, सो यहाँ चाहिँ अब सिलेबस छ, पास्ट क्वेसन छ है। अब जति पनि कुराहरू तिमीलाई हेर्न मन छ हेर है यहीँबाट है त। अब म डाइरेक्ट सुरु गरिदिन्छु भिडियो है। अब यसको सुरुमा हामी डिफ्रेन्ट टपिकहरू पढौँ कि जसको बारेमा सर्ट नोटहरू हामीलाई सोध्न सक्छ इक्जाममा। जस्तै एउटा छ डेटा एब्स्ट्र्याक्सन। के हो त्यो डेटा एब्स्ट्र्याक्सन भनेको? जस्तै एब्स्ट्र्याक्सन भन्दा बित्तिकै लेभल भन्ने बुझ्नु पऱ्यो है। अनि एब्स्ट्र्याक्सन भन्दा बित्तिकै अर्को कुरा लुकेको छ भन्ने बुझ्नु पऱ्यो कि। जस्तै हामीले मोबाइल ब्याङ्किङको एप हेर्दाखेरि एसक्युएलको क्वेरिजहरू, कमान्डहरू हाम्रो ब्यालेन्स हेर्ने र होइन नि त, जस मेनुहरू हुन्छ त्यहाँ ट्याक ट्याक क्लिक गऱ्यो एन्ड then हेऱ्यो। सो हाम्रो भ्यू अलग छ, तर त्यहाँभित्र ब्याकएन्डमा हामीले डेटाबेसको भ्यू हेर्ने भने त अलग छ नि त। That's a different thing, right? So data abstraction भनेको त्यही हो कि जुन त कम्प्लेक्स डिटेल छ नि पुरै डेटाबेसको, त्यो हामीले हेरिन्न, हामीले सिम्प्लिफाइड भ्यू हामीलाई चाहिने चाहिने कुराहरू हेरिन्छ भने त्यो हाम्रो के हो त डेटा एब्स्ट्र्याक्सन हो। यसले के कुरा अलाउ गर्छ त भन्दाखेरि जस्ट जुन डेटा हामीलाई चाहिन्छ त्यो डेटा हामीले हेर्न मिल्छ, भित्र कसरी स्टोर भएको छ के भएको छ हामीलाई त्यो चाहिँदैन है। सो यही नै छ यहाँ मोबाइल ब्याङ्किङ हामीले युज गऱ्यो भने हाम्रो ब्यालेन्स देखिन्छ, ट्रान्जेक्सन हिस्ट्री देखिन्छ, जुन जुन कुरा हामीलाई चाहिएको छ त्यति कुरा देखिन्छ। अरू भित्रको हामीलाई के मतलब, डेटाबेस कसरी के स्टोर भएको छ सबै कुरा त हामीलाई चाहिएन नि त। सो त्यहाँ हाम्रो के भयो त डेटा एब्स्ट्र्याक्सन भयो। अर्को हेरौँ हामी डेटा मोडल। डेटा मोडल भनेको चाहिँ बेसिकली डेटा, अब डेटा हुन्छ, डेटाको डिफ्रेन्ट रिलेसनसिपहरू हुन्छ, त्यो कसरी एक्चुअलीमा रिप्रेजेन्ट भएको छ त नि डेटाबेसमा, त्यो डेटाको मोडल हो कि। डिफ्रेन्ट मोडल छ, यसको बारेमा एकछिनमा हामी हेरौँला है। पछि मैले छुट्टै एउटा टपिक लिएको छु, त्यही हामी हेरिदिउँला है त। जस्ट डेटा मोडल भनेको चाहिँ एक्चुअलीमा कसरी डेटा स्ट्रक्चर भएको छ डेटाबेसमा त्यो हो कि। जस्तै एउटा रिलेसनल डेटा मोडल भन्ने हुन्छ, जसमा हामीले टेबलको युज गर्छौँ होइन। स्टुडेन्ट भन्ने एउटा टेबल भयो, यससँग रिलेटेड जति पनि कुराहरू छ यहाँ लेखियो, नेम लेखियो होला, आइडी लेखियो होला होइन, एज लेखियो होला। सो यो के हो त रिलेसनल डेटाबेस जस्तो हो, टेबललाई रिलेसन पनि भन्छ है। अर्को हुन्छ इआर। इआर भनेको इन्टिटी रिलेसनसिप मोडल भन्छ, जसमा इन्टिटीहरू हुन्छ एन्ड then तिनीहरूको बिचमा रिलेसनसिप हामीले हुन्छ। जस्तै इन्टिटी हाम्रो कस्टमर भयो है, लोन भयो भने दुइटा बिचमा रिलेसन के भयो त बरोजको भयो है, कस्टमरले लिएको हो भन्ने भयो। सो यहाँ बरोज भन्ने यसरी हामीले गराइयो भने यो के भयो त भन्दाखेरि एउटा इआर मोडल भयो, इन्टिटी र relationship. So there are so many model है, एकछिनमा हामी हेरौँला। अर्को कुरा हेरौँ इन्स्ट्यान्स। इन्स्ट्यान्स भनेको एक्चुअलीमा जुन डेटा हाम्रो स्टोर भएको छ त्यो चाहिँ हाम्रो के हो त इन्स्ट्यान्स हो है, त्यो पार्टिकुलर मोमेन्टमा। जस्तै नेममा आशिष छ भने यो इन्स्ट्यान्स हो, आइडीमा 223 छ भने यो इन्स्ट्यान्स हो, एजमा चाहिँ 20 छ भने यो इन्स्ट्यान्स हो। ओके, ल अब अर्को कुरा हेरौँ डेटाबेस स्टेट। यो भनेको चाहिँ अहिले डेटाबेसको करेन्ट स्टेट कस्तो छ त्यो हो कि। जस्तै अहिले यो स्टुडेन्टको टेबलमा चाहिँ ट्याक्क पाँचवटा स्टुडेन्टको चाहिँ मैले यहाँ डेटा लेखेको छु, 1 2 3 4 5, पाँचवटाको मैले यहाँ डेटा लेखेको छु भने यो अहिलेको स्टेट भयो है। ओके, अहिले करेन्ट स्टेट जस्तो छ त्यसलाई हामीले डेटाबेस स्टेट भनिन्छ। अब मैले यहाँ छैटौँ एउटा छ थपिदिएँ भने अब अपडेट भयो डेटाबेसको state. So it changes after modification. Okay, ल अब हामी कुरा गरौँ थ्री स्किमा आर्किटेक्चरको है। यो हामीले अगाडिको च्याप्टरमा थोरै हेरेको थियौँ होइन, यहाँ चाहिँ अब अलि डिटेलमा हेरौँ है। हाम्रो तिनवटा लेभल हुन्छ कि डेटाबेसको सिस्टमको है। जस्तै हामीले मोबाइल ब्याङ्किङ चलाउँदा अब अहिले भने जस्तै कुरा भित्रको हामीले हेर्नु पर्दैन नि त, ब्याकएन्डमा के भइरहेको छ भनेर जस्ट हामीले फ्रन्ट एन्ड हेरिन्छ, त्यहीसँग इन्टरेक्ट गरिन्छ, सकियो है। भनेपछि हाम्रो भ्यू अलग रहेछ, अब त्यहाँ प्रोग्राम गर्नेको भ्यू फरक छ होइन, एक्चुअलीमा स्टोर गर्नेको भ्यू फरक छ। भनेपछि त जस्ट त्यहाँ लेभल छ कि है, there are different level, एकदम तल इन्टरनलदेखि लिएर एक्सटर्नलसम्म there are level के। सो त्यस्तो तिनवटा लेभल छ कि है। सो डेटाबेस सिस्टमलाई चाहिँ हामीले बेसिकली तिनवटा लेभलमा डिस्क्राइब गरिन्छ भनेर भनौँ है। अब हामी इन्टरनलबाटै सुरु गरौँ, internal schema or internal level or जसलाई हामीले फिजिकल लेभल भनिन्छ। यो भनेको के हो त? यो भनेको सबैभन्दा लोएस्ट लेभल हो कि, सबैभन्दा लोएस्ट लेभल। जस्तै नेटफ्लिक्समा तिमीहरूले भिडियोहरू हेऱ्यौ, राइट? Let's suppose तिमीहरूले एउटा मुभी हेरिरहेको छौ, तिमीहरूले हेर्दाखेरि त्यो नेटफ्लिक्सको सर्भरमा स्टोर भएको छ नि त। अब त्यो एक्चुअलीमा कसरी स्टोर भएको छ, तिमीहरूले कुनै मुभी सर्च गर्दाखेरि सर्भरको त्यो डेटाबेसको कुन चाहिँ पार्टमा त्यो छ भनेर हेर्नको लागि त्यसमा इन्डेक्सिङ युज भएको होला।
त्यो स्टोर गर्नको लागि त्यो फिजिकल स्टोरेज युज भएको होला, सबै थोक है, सबै थोक त्यो एकदमै भित्र लेभलको जति पनि कुराहरू छ त्यो हाम्रो इन्टरनल स्किमामा पर्छ कि it is lowest level. र यसले डेटा चाहिँ फिजिकल्ली कसरी स्टोर भएको छ त नि भित्रै है, भित्रै गएर त्यो कसरी स्टोर भएको छ, इन्डेक्सिङ कस्तो छ, स्टोरेजको डिटेल कस्तो छ, कुन चाहिँ ठाउँमा स्टोर भएको छ, त्यो सबै हामीले हेऱ्यो भने that is के त फिजिकल लेयर है। ओके, त्योभन्दा एक स्टेप माथि आऊँ। अब त्यो डेटा त त्यहाँ स्टोर भएको छ, ठिक छ है, त्यो डेटा तर युजरले एक्सेस गर्नुभन्दा अगाडि बिचमा त्यसलाई स्ट्रक्चर वेमा त राखिदिनु पऱ्यो नि त, होइन र? त्यो बिचको रिलेसनसिपहरू त डिफाइन गरिदिनु पऱ्यो नि त, सो that युजरले त्यसलाई इजिली एक्सेस गर्न सकोस्, होइन? मैले आफ्नो ब्याङ्क ब्यालेन्स हेरिराख्दाखेरि होइन, त्यसमा चाहिँ मेरो फोन नम्बर देखाएर भयो त भएन नि त, देखायो भने त म त खुसी भइहाल्छु नि होइन, 10वटा डिजिटको मेरो ब्याङ्क ब्यालेन्स देख्यो भने त त्यो त हुन भएन। सो त्यहाँ रिलेसनसिपहरू स्ट्रक्चरहरू पनि त डिफाइन गर्नु पऱ्यो नि त। सो त्यो हाम्रो केमा आउँछ त भन्दाखेरि बिचको लेभलमा आउँछ, लोजिकल लेभलमा आउँछ है। सो यो मिडल लेभल हो, यसले एक्चुअलीमा इन्टायर डेटाबेस जुन यहाँभित्र स्टोर भएको छ त्यसको स्ट्रक्चरलाई डिफाइन गर्छ, टेबल, कोलम, डेटा टाइप, रिलेसनसिपहरू युज गरेर है। सेम इक्जाम्पलमा अब हामीले जुन हेरिन्छ त्यसमा चाहिँ नि एउटा युजर भन्ने होला है, त्यहाँपछि मुभी भन्ने एउटा सेक्सन होला होइन, त्यो त भित्र डेटाबेसमा त स्टोर भएको छ, ठिक छ, तर हामीले बाहिर हेर्दाखेरि सबैले एउटा एउटा सेक्सनमा हेर्नु पऱ्यो नि त होइन। सो यसलाई जुन स्ट्रक्चर वेमा राखिन्छ, यो बिचको रिलेसनसिपलाई राखिन्छ है, कुन चाहिँ युजरले कुन चाहिँ मुभी एक्सेस गर्न सक्छ होइन, त्यो सबै कुराहरू त्यो चाहिँ हाम्रो कन्सेप्चुअल लेभलमा हुन्छ, त्यसलाई लोजिकल लेभल पनि भन्छ। र सबैभन्दा बाहिरको लेभल हो भ्यू लेभल है। सो यसलाई टप लेभल भनेर भनिन्छ, एक्सटर्नल स्किमा भन्छ। र यो चाहिँ इन्डिभिजुअल युजर जसले चाहिँ त्यो डेटाबेसको सर्टेन सफ्टवेयरहरू युज गरेको हुन्छ, जसलाई चाहिँ एक्चुअलीमा त्यो डेटा चाहिने हो, त्यो मान्छेले कसरी हेर्छ त नि त्यो डेटाबेसलाई, त्यो कुरा हो। यसमा भित्री कुराहरू केही पनि देखिँदैन, जस्ट बाहिरी कुराहरू देख्ने हो है त। र फरक फरक युजरको फरक फरक भ्यू हुन्छ कि, जस्तै एउटा ब्याङ्कमा जुन ब्याङ्कको म्यानेजरको कम्प्युटरमा जुन जति पनि कुराहरू हामीले एक्सेस गर्न मिल्छ डेटाबेसबाट, त्यो अब तल कर्मचारीकोबाट मिल्दैन होला कि, उसले सर्टेन कुराहरू मात्र देख्ने होला होइन, तर म्यानेजरले सब कुराहरू भित्रको पुरा कन्फिडेन्सियल डेटा पनि हेर्न मिल्छ होला नि त होइन। सो त्यो कुरा हो। नेटफ्लिक्सकै कुरा गर्दा मैले नेपालबाट हेरेँ भने मैले त केही हेर्न मिल्दैन नि त, मेरो सब्सक्रिप्सनै छैन, तर सब्सक्रिप्सन लिएकोले हेर्दाखेरि फेरि फरक देखिन्छ त्यो कुरा, सेम कुरा अब उसले हेर्ने र मैले हेर्ने फरक देखिन्छ नि त, उसले कति कुराहरू बढी हेर्न मिल्छ, मैले मिल्दैन। सो त्यो भयो है, सबै युजरको आफ्नो आफ्नो भ्यू हुन्छ। ओके, अर्को हाम्रो टपिक छ डेटा इन्डिपेन्डेन्स। यसको बारेमा पनि हिजो हेरेको थियौँ। हाम्रो तिनवटा लेभल छ। एउटा लेभलमा केही चेन्जेस गऱ्यौँ भने त्यो भित्री कुराहरू चाहिँ चेन्ज नहोस् भनिन्छ जुन है, अथवा बाहिरी कुराहरू चेन्ज नहोस्, यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि डेटा इन्डिपेन्डेन्स हो कि। जस्तै यसमा मैले स्ट्रक्चर युज गर्नको लागि मोडलै चेन्ज हान्दै रहेँ कि, अघि मैले इआर मोडल युज गरेको थिएँ अरे, अब मैले रिलेसनल मोडल युज गरेँ भने अब बाहिर हेर्ने मान्छेलाई पुरै त्यो चेन्ज नहोस् कि, बाहिरको युआईदेखि लिएर एभ्रिथिङ है, भ्यू लेभल चेन्ज नहोस् कि, जस्ट भित्र मात्र चेन्ज होस्, एउटा मात्र स्किमामा हामीले चेन्ज गऱ्यो भने त्यसले अरू स्किमालाई असर नगरोस् भने त्यो हामीले भनिन्छ भने त्यो भनेको के हो त भन्दाखेरि डेटा इन्डिपेन्डेन्स हो। So it is ability to change schema at one level without affecting another level. Another भन्नाले जस्ट हायर लेभललाई चाहिँ इफेक्ट नगरोस् भन्ने बुझिन्छ। फिजिकल चेन्ज गर्दा यसलाई यो इफेक्ट नहोस् होइन, लोजिकल चेन्ज गर्दा यो एक्सटर्नललाई इफेक्ट नहोस्, त्यो हामीले हेरिन्छ। So there are two kind of data independence, एउटा हुन्छ लोजिकल डेटा इन्डिपेन्डेन्स, अर्को हुन्छ फिजिकल। हाम्रो तिनवटा लेभल छ नि है, फिजिकल, लोजिकल र सबैभन्दा बाहिर एक्सटर्नलमा एक्सटर्नलै लेख्थ्यौँ अथवा भ्यू लेभल है त। यो तिनवटा छ है। अब हेरे, जस्तै मैले फिजिकल चेन्ज गर्दाखेरि त्यसमा लोजिकलमा चाहिँ चेन्ज आएन भने त्यसलाई चाहिँ फिजिकल डेटा इन्डिपेन्डेन्स भन्छ, यानि कि एबिलिटी टु चेन्ज इन्टर्नल यानि कि फिजिकल विदाउट अल्टरिङ कन्सेप्चुअल है। र मैले लोजिकल चेन्ज गर्दाखेरि एक्सटर्नलमा चेन्ज आएन भने त्यसलाई मैले के भन्छ त logical. So ability to change conceptual without altering external. Okay, अब यसमा के पर्छ त, कन्सेप्चुअलमा के के कुराहरू चेन्ज गर्ने त, टेबल रिमुभ गर्ने होला, रिलेसनसिप चेन्ज गर्ने होला, डेटा मोडल चेन्ज गर्ने होला, यस्तो टाइपको कुराहरू लोजिकल डेटा इन्डिपेन्डेन्समा आउँछ भने फिजिकलमा भित्री कुराहरू के चेन्ज गर्ने हो त, स्टोरेज कसरी गर्ने, त्यो मेथडहरू, इन्डेक्सिङहरूको कुराहरू यसमा आउने भयो है। यो चाहिँ अलिक गाह्रो हुन्छ अचिभ गर्न है, किनभने अब डेटा स्ट्रक्चरदेखि लिएर यो जति पनि हाम्रो टेबल रिलेसनसिपहरू छ, त्यो चेन्ज गर्न हामीलाई गाह्रो हुन्छ कि अलि है। तर अब यो चाहिँ इजी हुन्छ हामीलाई है। यो चाहिँ अचिभ गर्न के छ त, इजी छ, किनभने यसमा अब हामीले भित्री कुराहरू युज गर्ने हो, कसरी स्टोर भएको छ त्यो चेन्ज गर्ने, त्यो चाहिँ हामीलाई इजी हुन्छ है। सो यो हाम्रो दुईवटा टाइप छ, यसलाई पनि तिमीहरू सम्झिने है त। ओके, अब हामी हेरौँ डेटाबेस ल्याङ्ग्वेजेस एन्ड इन्टरफेस। अब हेरे, डेटाबेससँग इन्टरेक्ट गर्नको लागि हामीले डिफ्रेन्ट कमान्डहरू लेख्न पर्ला, डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरू जान्न पर्ला होइन, अथवा डिफ्रेन्ट इन्टरफेसेसहरू युज गर्न पर्ला, त्यो कुराहरू यसमा छ कि। So DBMS provide different languages and interface to allow user to interact with database है त। अब ल्याङ्ग्वेजेसहरूको कुरा गर्नुपर्दा चाहिँ अब डिफ्रेन्ट काइन्ड अफ ल्याङ्ग्वेजेस छ, सबको आफ्नो आफ्नो काम छ। जस्तै एउटा छ डेटा डेफिनेसन ल्याङ्ग्वेज। यो ल्याङ्ग्वेजहरू किन युज गरिन्छ त भन्दाखेरि डेटाबेसको स्ट्रक्चरलाई डिफाइन गर्नको लागि युज गरिन्छ, स्किमालाई डिफाइन गर्नको लागि युज गरिन्छ डिडिएल चाहिँ। अर्को कुरा हुन्छ डेटा मेनिपुलेसन। जस्तै स्ट्रक्चर त डिफाइन गर्यो, अब त्यसमा डेटा हाल्न पऱ्यो, रिमुभ गर्नु पऱ्यो, त्यसलाई म्यानिपुलेट गर्नु पऱ्यो, मोडिफाई गर्नु पऱ्यो भने त्यस्तो टाइपको केसमा चाहिँ हामीले डिएमएल यानि कि डेटा मेनिपुलेसन ल्याङ्ग्वेज युज गरिन्छ। ओके, अनि अब मैले एक्सेस गर्नु पऱ्यो, लिन पऱ्यो, रिट्राइभ गर्नु पऱ्यो, हेर्न पऱ्यो त्यो कुरालाई भने त्यसको लागि फरक ल्याङ्ग्वेज हुन्छ, डेटा कन्ट्रोल ल्याङ्ग्वेज है। एक्सेस भन्दा पनि कसले चाहिँ के एक्सेस गर्न मिल्छ कन्ट्रोल गर्नु पऱ्यो। जस्तै एडमिनले सबै कुरा हेर्न मिल्यो होइन, त्योभन्दा तलतिरको मोडरेटरले अलि थोरै कुराहरू हेर्नु पऱ्यो होइन, एडिटरले अलि थोरै कुराहरू हेर्नु पऱ्यो होइन। जस्तै तिमीहरूको फेसबुक ग्रुप, युट्युबमा पनि हुन्छ नि त डिफ्रेन्ट रोलहरू, र अब एडमिनले हेर्न मिल्ने कुराहरू मोडरेटरले हेर्न मिल्दैन कि है। सो त्यो कुराहरू कन्ट्रोल गर्ने डिसिएलको भयो। अनि अरू पनि डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरूको क्याटेगोरी छ, मैले यहाँ तिनवटा मात्रै लिएको है। सो यो भयो। अब हामी इन्टरफेसको कुरा गरौँ। अब डिफ्रेन्ट एपहरू हामीले युज गरिन्छ होइन, त्यो सबै पर्ने भयो कि यसमा। जस्तै एउटा छ मेनु बेस्ड इन्टरफेस, जस्तै वेब क्लाइन्टको लागि यो युज हुन्छ। अब जुन युजर छ त्यसलाई चाहिँ हामीले मेनु दिन्छौँ, बटनहरू जस्तो दिन्छौँ, त्यसमा क्लिक गरेपछि त्यसले सबै कुराहरू हेर्न मिल्छ है, म्यानिपुलेसन पनि गर्न मिल्छ, त्यो कुराहरू मेनु बेस्ड इन्टरफेस भयो। अर्को छ एप, जस्तै मोबाइल ब्याङ्किङको एप भयो। प्रोग्रामरले अब बिल्ट इन प्रोग्राम इन्टरफेसहरू डेभलप गरेको हुन्छ है। हामीले आफ्नो आइडी र पासवर्ड राखेर चाहिँ हाम्रो इन्फर्मेसनहरू चाहिँ रिट्राइभ गर्न मिल्छ, त्यो भयो। अर्को छ ग्राफिकल युजर इन्टरफेस। यो भनेको चाहिँ अब त्यो ग्राफिक्सको युज हुन्छ कि, जस्तै सेम डेटाले अब टेबलमा अथवा डायग्रामेटिक फर्ममा चाहिँ हामीले हेऱ्यो भने त्यो ग्राफिकल युजर इन्टरफेस भयो। अर्को हुन्छ कमान्ड लाइन इन्टरफेस। हामीले कमान्ड हानेर चाहिँ डेटालाई हेऱ्यो भने त्यो अर्को कमान्ड लाइन इन्टरफेस भयो है। सो यो सबै हाम्रो के हो त भन्दाखेरि इन्टरफेसेसहरू भयो, जसले हामीलाई के गर्नको लागि सिकाउँछ त भन्दाखेरि डेटा चाहिँ कसरी हामीले इन्टरफेस गरिन्छ, कसरी इन्टरेक्ट गरिन्छ, त्यो कुराहरू यसमा पर्ने भयो है। अब हामी हेरौँ डेटाबेस सिस्टम इन्भाइरोमेन्ट। इन्भाइरोमेन्ट भनेको एउटा डेटाबेस सिस्टममा जति पनि कुराहरू इन्भल्भ भएको छ सबै इन्भाइरोमेन्ट हो कि। So it is a collective system of component that comprises, बनाउँछ, रेगुलेट गर्छ, अनि कसलाई त भन्दाखेरि डेटालाई म्यानेजमेन्टहरू हेर्छ होइन, डेटाको युज गर्छ होइन। सबै कुराहरू के हो त भन्दाखेरि डेटाबेस सिस्टमको इन्भाइरोमेन्ट। यसमा हार्डवेयर पर्छ, पिपुल मान्छेहरू पर्छ, टेक्निकहरू पर्छ है। जस्तै अब युजर अथवा प्रोग्रामरहरू भयो होइन, तिनीहरूले के गर्छ, एप्लिकेसन अथवा क्वेरिजहरू लेख्ने बनाउने काम गर्छ होइन। त्योभन्दा तलतिर अब सफ्टवेयरहरू हुन्छ हाम्रो, जसले चाहिँ यो क्वेरिजहरूलाई चाहिँ प्रोसेस गर्नुपर्छ। हामीले केही कुरा थिच्यो भने त प्रोसेस त हुनु पऱ्यो नि त होइन र, के भन्नु खोजेको एक्चुलीमा त्यो बुझ्नु पऱ्यो। त्यो बुझिसकेपछि चाहिँ एक्सेस गर्नको लागि अर्को सफ्टवेयर हुनसक्छ होइन, अनि डेटाबेसबाट एक्सेस हुन्छ होइन, अथवा यहाँ गएर एड हुन्छ। सो त्यो कुराहरू भयो, यो सबै भयो। जस्तै यसलाई सिम्प्लिफाइड वेमा हेर्ने भने डिफ्रेन्ट हार्डवेयरहरू युज हुन्छ हाम्रो इन्भाइरोमेन्टमा, सर्भर, स्टोरेज डिभाइस, यो हार्डवेयरहरू भयो। हामीले एक्सेस गर्नको लागि डिफ्रेन्ट सफ्टवेयरहरू युज गर्न मिल्छ, माइएसक्युएल, अनि हाम्रो अपरेटिङ सिस्टम आफैमा छ, यो सबै सफ्टवेयर भयो। डेटा भनेको एक्चुअलीमा जे स्टोर भएको छ त्यो डेटा भइहाल्यो होइन। प्रोसिड्युर भनेको वेहरू हो जसले हामीले रिट्राइभ गर्न मिल्छ। युजर भनेको हामी भयो, यो सबै मिलेर एउटा सिस्टम बनायो हो नि त। सो यो सबै के हो त, इन्भाइरोमेन्ट हो है। अब हेर है, डेटाबेसलाई कसरी एक्सेस गर्ने त नि, यसमा पनि हाम्रो दुईवटा मेथड छ कि। यसलाई पनि म एउटा रियल लाइफ इक्जाम्पल लिएर बताउँछु है त। पहिला पहिला के हुन्थ्यो, पहिला पहिला चाहिँ नि धाराहरू जति पनि छ पानी थाप्ने होइन, एउटै हुन्थ्यो नि त, एउटा टोलमा अथवा एउटा गाउँमा एउटा धारा हुन्थ्यो, मूलको धारा है, एउटै धारा छ होइन। सो यो धारा भयो होइन, सो यहाँबाट पानी आउँथ्यो, मूलको पानी होइन।
अनि सब गाउँलेहरू यहीँ लाइन लाएर थाप्थ्यो अनि घर लान्थे होइन। त्यो गाउँलेहरूलाई अब पानी चाहियो भने यही धारामा आउनु पऱ्यो है, यही धारामा मात्र पानी आउँछ अनि यहाँबाट थापेर घर लानु पऱ्यो। यो थियो पहिला। अहिले कस्तो छ? अहिले घर घरमै धारा छ है। अब मेन हाम्रो पानी टङ्की हुन्छ, त्यो सबैबाट कनेक्ट भएर अब यहाँ अर्को एउटा घरमा चाहिँ धारा कनेक्ट भएको छ, यहाँ अर्को घरमा चाहिँ धारा कनेक्ट भएको छ होइन, अर्को घरमा धारा कनेक्ट भएको छ होइन। पहिला पहिला जस्तो यहीँनिर लिन जानुपर्छ र मान्छे पर्दैन नि त, आफ्नै घर थाप्न मिल्छ नि त। सो यहाँ दुईवटा वे भयो हेर त। यो वे कस्तो छ? सेन्ट्रलाइज छ, जे कुरा पनि सेन्टरमै भइरहेको छ, एकै ठाउँमा जानुपर्छ लिनको लागि, म्यानेज पनि एकै ठाउँमा। धारा केही बिग्रियो बनाउनु पऱ्यो भने सब घर घरमा गएर बनाउनु पऱ्यो परेन नि त, यही बिचकोलाई बनाइदिए भइहाल्यो होइन। ओके, अनि अब धारामा कसैले फोहोर गर्ला भनेर हामीले हेऱ्यो भने सबै घर घरमा एउटा सेक्युरिटी राख्नु पऱ्यो होइन। तर यहाँ चाहिँ यहीँ एकजना राखेपछि भइहाल्यो, किनभने सबैले आएर थाप्ने भने यहीँबाट हो है। सो यो र यो दुईवटा सिस्टम भयो। अब यो भनेको सेन्ट्रलाइज डेटाबेस सिस्टम जस्तो हो कि, जसमा के हुन्छ भने एउटा मेन होस्टको कम्प्युटर हुन्छ, त्यसले सब डेटाबेस आफ्नै कम्प्युटरमा स्टोर गर्छ। कोही मान्छेलाई केही चाहियो भने त्यसको अफिसमा आएर त्यसैको कम्प्युटर खोलेर हेर्नुपर्छ है। सो एउटा सिङ्गल सेन्ट्रल सर्भर हुन्छ है। अब सानसानो टर्मिनल हुन्छ, टर्मिनलबाट पनि एक्सेस गर्न त मिल्छ, तर अब जस टर्मिनल पनि यहीसँग कनेक्ट भएको हुन्छ अनि जस एउटा सानो ठाउँबाट मात्र मिल्छ कि। अब जस्तै यही एउटा धारोमा अझ एउटा यहाँ चाहिँ नि पाइप राखेर यसरी निकाले जस्तो कुरा भयो कि। सो यहाँ दुइटै छ, तर मान्छेहरू त यहीँनिरै आउनु पऱ्यो नि त, थाप्न त यहीँ दुइटा भए पनि होइन। सानसानो टर्मिनल त होला, तर पनि त्यही ठाउँमा आउनु पऱ्यो, सेन्टरमै छ त्यो कुरा भने त्यस्तो खालको के हो त सेन्ट्रलाइज डेटाबेस सिस्टम हो है। युजरले चाहिँ टर्मिनलबाट अथवा यहीँनिर आएर बेसिक इन्टरफेसबाट त्यो कुरालाई एक्सेस गर्न मिल्छ, आफ्नो कम्प्युटरबाट मिल्दैन है। स्केलेबिलिटी एकदम लिमिटेड हुन्छ है यसको। अब जस्तै यही छ, जस्तै लाइब्रेरियनको अब उमा चाहिँ सब बुकको इन्फर्मेसन छ भने अब तिमीहरू लाइब्रेरियनकै अफिसमा गएर त्यसैको कम्प्युटरमा हेर्नु पऱ्यो नि त होइन। त्यो एउटा इक्जाम्पल भयो। यसको एडभान्टेजको कुरा गर्नुपर्दा चाहिँ मेन्टेन गर्न इजी हुन्छ, एउटै कम्प्युटरमा छ, सो यही यतिलाई मेन्टेन गरे भइहाल्यो नि त, सबतिर हेर्नु परेन नि त। सेक्युर पनि हुन्छ यहीँनिर चाहिँ। अब यहीँ मजाले सेक्युर हामीले गऱ्यौँ भने त भइहाल्यो नि त है। यो सब ठाउँमा जाँदैन नि त, यहीँनिर यहाँभन्दा बाहिर नगएपछि सेक्युर पनि हुन्छ। तर स्केलेबिलिटी लिमिटेड हुन्छ, धेरै मान्छेले एक्सेस गर्न एकैचोटि एक्सेस गर्नु पऱ्यो भने गाह्रो हुन्छ यसमा होइन। यो अब धेरै मान्छे एकैचोटि पानी थाप्न आयो भने त गाह्रो भयो नि त, लाइनमा बस्नु पऱ्यो नि त। सेम कुरा सर्भर अब यदि डाउन भयो भने अब कसैले पनि केही गर्नै पाएन है। यहाँ पनि अब यो धारो बन्द भयो भने सकियो, गाउँलेहरूले अब पानी थाप्ने बाटो छैन, सेम कुरा है। क्लाइन्ट सर्भर भनेको चाहिँ यो तल्लो जस्तो एउटा मेन सर्भर छ, यहाँ रिक्वेस्ट गर्ने अनि यसले पानी दिन्छ। रिक्वेस्ट गर्ने भनेको धारो खोल्ने जस्तो बुझ्नु न अहिले एकछिनको लागि होइन। सो सेम कुरा, जस्तै यहाँ मेन सर्भर हुन्छ, यो सर्भरसँग डिफ्रेन्ट कम्प्युटरहरू कनेक्टेड हुन सक्यो र इच एन्ड एभ्री कम्प्युटरले मलाई यो डेटा चाहियो भनेर रिक्वेस्ट गर्न सक्यो। सो त्यो रिक्वेस्ट सर्भरमा जान्छ, यसले डेटा दिन्छ है। यो हाम्रो के हो त क्लाइन्ट सर्भर आर्किटेक्चर हो है त। सो सिस्टम चाहिँ अब क्लाइन्ट र सर्भर दुईवटा पार्टमा बाँडियो। क्लाइन्टले रिक्वेस्ट दिन्छ, सर्भरले त्यो रिक्वेस्टलाई प्रोसेस गर्छ। अब त्यसलाई डेटा दिन मिल्छ कि मिल्दैन हेर्छ, मिल्छ भने दिन्छ, मिल्दैन भने दिँदैन है। अब जस्तै फुडमान्डुकै हामी कुरा गरौँ न इक्जाम्पलको रूपमा। हामीले हाम्रो स्मार्टफोन युज गरेको छौँ, हामी हाम्रो के हो त, हामी चाहिँ के हो त क्लाइन्ट हो है त। हामीले डेटा एक्सेस गऱ्यौँ, अथवा कुनै फुड अर्डर गऱ्यौँ भने अब त्यो डेटाबेसमा त्यो रेस्टुरेन्टको लोकेसनदेखि लिएर एभ्रिथिङ त्यो जुन स्टोर भएको हुन्छ ब्याकएन्डमा, त्यो कुरा चाहिँ हामीले लिने हो नि त। सो त्यो केमा भएको छ, सर्भरमा भएको छ। हामीले यहाँबाट क्लिक गर्दा रिक्वेस्ट जान्छ, त्यसले हामीलाई दिन्छ। सो त्यो के भयो त भन्दाखेरि क्लाइन्ट सर्भर आर्किटेक्चर भयो है। एडभान्टेजको कुरा गर्नुपर्दा चाहिँ धेरै युजर, अब एकैचोटि जतिले नि एप युज गर्न मिल्यो नि त। सो मेनी युजरलाई साइमल्टेनियसली ह्यान्डल गर्न सक्छ यसले। ओके, अनि अब यसको कामहरू पनि सेयर हुन्छ कि है, एउटै सर्भर ओभरलोड हुँदैन है त। यहाँ चाहिँ अब एउटै ओभरलोड हुन्छ नि त धेरै काम आयो भने, तर यहाँ त्यस्तो हुँदैन। डिसएडभान्टेजको कुरा गर्नुपर्दा म्यानेज गर्न गाह्रो हुन्छ यो है। अनि त्यसपछि अब यो त इन्टरनेटमा सबैलाई त्यो इन्फर्मेसन हामीले दिन्छ नि त। सो इन्फर्मेसन दिँदाखेरि सेक्युरिटी मेन्टेन गर्न अलिक गाह्रो हुन्छ, त्यो कुरा भयो। अब हामी हेरौँ डिबिएमएसको क्लासिफिकेसन।
डेटाबेस म्यानेजमेन्ट सिस्टमलाई डिफ्रेन्ट वेमा क्लासिफाई गर्न मिल्छ है। एउटा छ बेस्ड अन डेटा मोडल है त। डेटाको मोडलको बेसिसमा पनि यसलाई हामीले क्लासिफाई गर्न मिल्छ है त। यही नै हो हामीले पढ्नु पर्ने। र अब डेटा मोडलको अलिक डिटेलमा चाहिँ यहाँ मैले चर्चा गरेको छु, माथि गरिनँ। अब यो इक्जाममा पनि सायद सोधेको थियो क्यारे, त्यही भएर यसलाई राम्रोसँग हेरौँ है। डेटा मोडल भन्ने थाहा छ है, जुन स्ट्रक्चर हामीले युज गरेको छौँ डेटाबेसलाई डिफाइन गर्नको लागि, त्यो स्ट्रक्चरलाई हामीले डेटा मोडल भनेर भनिन्छ। सो त्यो स्ट्रक्चर बनाउन, त्यो रिलेसनसिप डिफाइन गर्नलाई होइन, हामीले डिफ्रेन्ट वे युज गर्न सक्छौँ। सबैभन्दा पहिला छ अब्जेक्ट बेस्ड लोजिकल मोडल। यसमा के हुन्छ भने अब्जेक्ट र तिनीहरूको रिलेसनसिपलाई हामीले युज गरिन्छ कि है, अब्जेक्ट र तिनीहरूको रिलेसनसिपलाई। जस्तै यसभित्र पनि अब डिफ्रेन्ट टाइपको पर्छ। एउटा छ इआर मोडल है, इआर भनेको इन्टिटी रिलेसनसिप मोडल भन्छ। यसमा चाहिँ डेटाबेसलाई इन्टिटी र तिनीहरूको रिलेसनसिपको वेमा डिफाइन गरिन्छ। जस्तै स्टुडेन्ट छ, स्टुडेन्टको के के इन्फर्मेसन हुनसक्छ त भन्दाखेरि यसको नेम हुनसक्छ है, यसको चाहिने आइडी हुनसक्छ, यसको एड्रेस हुनसक्छ। ओके, यसले जुन फ्याकल्टी पढेको छ, यसले फ्याकल्टीलाई के गर्छ, पढ्छ नि त, अथवा फ्याकल्टीमा इनरोल भयो भनेर भनौँ। सो यो इनरोल भनेको चाहिँ रिलेसन भयो, स्टुडेन्टको फ्याकल्टीसँगको रिलेसन के हो त, इनरोल भन्ने भयो। सो यो रिलेसन छ। ओके, र फ्याकल्टीभित्र पनि अब सिलेबस होला, फी होला, and then there could be so many things होइन। यसरी हामीले डिफाइन गऱ्यो भने इआर मोडल। I think यसको बारेमा एकदमै डिटेलमा छ नेक्स्ट च्याप्टरमा, त्यहीँ हेरौँला हामी है। अर्को छ हाम्रो अब्जेक्ट ओरिएन्टेड मोडल है त। यसमा चाहिँ यो पनि यस्तै नै हो, तर यसले हाम्रो उप्स अथवा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कन्सेप्टहरू जस्तै इनहेरिटेन्स, इन्क्याप्सुलेसन जस्तो कन्सेप्टहरूलाई चाहिँ युज गरेर यो इआर मोडललाई अझ एक्सटेन्ड गर्छ कि। जस्तै हाम्रो पर्सन भन्ने एउटा क्लास छ होइन, यसको एउटा अब्जेक्ट हामीले बनाइयो है। यो पर्सनभित्र अब नेम हुनसक्छ है, एन्ड then as हुनसक्छ होइन। अनि अब एउटा सब क्लास बनाइयो अरे स्टुडेन्ट भन्ने होइन। स्टुडेन्टमा चाहिँ अब डाइरेक्टली यसको इन्फर्मेसन लिएर यहाँनिर हामीले राख्यो भने त्यो अब इनहेरिटेन्स भयो नि त, इनहेरिट गरेको भयो नि त होइन। सबैलाई थाहा होला, उप्स पढायो होला सेकेन्ड सेमेस्टरमा अलिअलि। सो अब यस्तो कन्सेप्टहरू पनि युज हुन्छ हाम्रो अब्जेक्ट ओरिएन्टेड मोडलमा है, जसले चाहिँ इजी बनाइन्छ। अर्को हाम्रो सिमेन्टिक डेटा मोडल पनि हुन्छ। यो हामीले एआईमा पढेको थियौँ है, एआईमा गरेर त्यहीँ छ है त। यो भनेको पनि सेम इआर मोडल जस्तै नै हो है त। जस्तै I it rice छ भने आई भयो, राइस भयो, रिलेसन के भयो, इट भयो, यस्तो कि है। ल, अर्को छ हाम्रो रेकर्ड बेस्ड लोजिकल मोडल। यसमा चाहिँ के हुन्छ भने हामीले फिक्स फर्मेट हामीले युज गरिन्छ कि एउटा टेबल होला होइन, रेकर्ड होला, त्यो भयो। अब यो भित्र चाहिँ हाम्रो डिफ्रेन्ट मोडल छ, जस्तै एउटा हायरार्किकल मोडल भन्ने छ है, हायरार्कियल मोडल सरी। यसमा चाहिँ अब ट्री लाइक स्ट्रक्चर हामीले युज गरिन्छ कि। हायरार्कियल मोडल कति बेला युज हुन्छ भने डिफ्रेन्ट लेभल छ कुनै पनि एउटा कुराको भने त्यस्तो केसमा युज हुने। जस्तै सबैभन्दा माथि हुन्छ सिइओ, त्यसपछि म्यानेजर हुन्छ होला, डिफ्रेन्ट म्यानेजर हुन्छ डिफ्रेन्ट लोकेसनको। त्यसपछि अब के हुनसक्छ त भन्दाखेरि इम्प्लोइ होला होइन, डिफ्रेन्ट इम्प्लोइ हुनसक्छ। यसरी हामीले हायरार्कियल वेमा कुनै पनि डेटालाई स्टोर गरियो भने त्यहाँ हाम्रो हायरार्कियल मोडल भयो। अर्को रिलेसनल मोडल, यसमा चाहिँ हामीले डाइरेक्टली टेबल युज गरिन्छ यसरी। सो यो रिलेसनल मोडल भयो। अर्को छ नेटवर्क मोडल, यसमा हामीले ग्राफको युज गरिन्छ है। सो यो डिफ्रेन्ट डेटा मोडलहरू भयो। अर्को छ फिजिकल मोडल। अब यसले चाहिँ डेटा भन्दा पनि त्यो एक्चुअलीमा फिजिकल्ली कसरी स्टोर भएको छ डेटाबेसमा त्यो हेर्छ। यसमा छ इन्टरनल मोडल। इन्टरनल मोडलले इन्डेक्सिङको कुराहरू हेर्छ। जस्तै डेटा सर्च गर्नु पऱ्यो भने डेटा कहाँनिर छ भनेर हामीले थाहा पाउनु पऱ्यो नि त। सो त्यो इन्डेक्सिङ कसरी गर्ने त्यो कुराहरूलाई इन्टरनलले हेर्छ भने हाम्रो स्टोरेज मोडलले चाहिँ एक्चुअलीमा कुन टेक्निकले स्टोर भएको छ, अब हिप टेक्निक हुन्छ, सिक्वेन्सियल टेक्निक हुन्छ, टन्नै टेक्निकहरू हुन्छ, कुन युज भएको छ त्यो कुरा चाहिँ स्टोरेज मोडलले हेर्छ है। सो यो हाम्रो डेटा मोडलहरू भयो, यसलाई एकचोटि हेर्नु है त तपाईँले। अब यसमा डिफ्रेन्ट मोडलहरू त हामीले सायद डिटेलमै पढ्नुपर्छ होला है त। म नि यही च्याप्टरमै आएको छु भर्खरसम्म है, मलाई पछाडि के छ त्यति थाहा छैन। र I think यो रिलेसनल मोडल, इआर मोडल चाहिँ पछाडि पढ्नुपर्छ हामीले। त्यहाँ अब गइसकेपछि बिस्तारै अझ स्ट्रङ हुँदै जान्छ यो कन्सेप्टहरू है। अहिले त हामीले जस्ट हेरी मात्र रहेको छौँ है। अब हाम्रो लास्ट टपिक हेरौँ, फङ्सनल डिपेन्डेन्सी। यो भनेको के हो भने It is relationship between attribute in relational database. Relational डेटाबेसको कुरा भइरहेको छ है। सो एट्रिब्युटको बिचको रिलेसनसिप हो कि। जस्तै म तिमीलाई बुझाइदिन्छु है त। स्टुडेन्ट भन्ने एउटा टेबल छ है, यसमा नेम छ अरे, आइडी छ अरे, एज छ अरे, ल तिनवटा कुरा छ अरे। अब हेरे यसमा सबैभन्दा युनिक कुरा कुन होला? नाम हो। नाम त होइन नि त, आशिष नाम गरेको दुई तिनजना होला मेरो क्लासमा होइन। आइडी हो नि त मेन त, किनभने मेरो रोल नम्बर 25 हो भने 25 रोल नम्बर भएको अर्को मान्छे हुँदैन। सो आइडीले मलाई नाम पनि दिन सक्छ, मेरो एज पनि दिन सक्छ नि त होइन र। आइडी भनेको खतरा कुरा हो, युनिक कुरा हो। भनेपछि जुन यो आइडी छ नि, आइडीमा चाहिँ मेरो के के डिपेन्ड गर्छ त? नेम र एज डिपेन्ड गर्छ कि। सो यही नै कन्सेप्ट हो हाम्रो। अब यसलाई एकचोटि हेरौँ त यहाँ के भनेर लेखेको छ। It is relationship between attribute, attribute बिचको रिलेसनसिप हो है। It describe scenario where the value of one attribute uniquely determine value of another. यो एउटा युनिक एट्रिब्युटले चाहिँ अरूको भ्यालुलाई डिटरमाइन गर्छ कि। 26 रोल नम्बरको भ्यालु अर्कै होला, 27को अर्कै होला होइन। सो यदि एक्सले वाइको भ्यालुलाई डिटरमाइन गरिरहेको छ भने हामीले एक्स गिभ्स why भनेर लेख्छौँ। यसमा हामीले आइडी गिभ्स नेम अनि एज भनेर लेख्छौँ कि। ओके, सो यसको मतलब के हो भने यो नेम र एजको फङ्सनल डिपेन्डेन्सी छ कसमा त? आइडीमा भनेर बुझ्यो है। So Y is functionally dependent on X भने जस्तै name and age are functionally dependent on ID भयो। इक्जाम्पल यही नै छ यसमा है। ल सो यति नै हो हाम्रो यो च्याप्टरमा है। सब कुराहरू सर्ट सर्टमा मात्र मैले भनिदिएको छु। इक्जाममा अब यसको बारेमा 5 नम्बरमा सोध्यो नि, 3-4वटा इक्जाम्पल दिएर पुरा पेज त हामीले भर्न सकियो नि त कन्सेप्ट बुझेपछि त होइन र। सो या त्यही नै हो, कन्सेप्ट बुझौँ, मेन सानो पोइन्ट बुझौँ, एन्ड then लेख्न त सकिहालिन्छ कि इक्जाममा थ्योरिटिकल कुराहरू। सो त्यही नै हो मेरो गोल चाहिँ। अब नेक्स्ट भिडियो पनि म छिटै लिएर आउँछु। त्यति बेरसम्मको लागि सबैजनालाई बाई बाई, लभ you.